ल हाम्रो हिरोले चाहिँ कहिले पनि नछोड्ने भयो, यसरी सधैँ पछि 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 लाएर आउँछ जहिले पनि। ल ल यो मङ्की आइपुग्यो। आज चाहिँ उसलाई मैले गाडीमा नलाने विचार गरेको छु। ल ल उठाउ ल, यसलाई त अर्को चप्पल लगाइदिनु पर्ने, यो चप्पलले लडे जस्तो, अर्को भए लड्दैन थियो।
ल त। तेरी।
ल मङ्की आयो भयो। ल साथीहरू, बच्चाको नि मुड है, के के हुन्छ हुन्छ हेर्नु त, जहाँ गयो है आज फेरि कोही बेलामा रोएर पछि लाया लाइ गर्छ, कोही बेलामा जान्छ। यो सरसफाइ भइयो, अब अझै पुछौँ है, अनि त्यसपछि एकछिन तताउँ, अनि पानी सानी मोबिल हेऱ्यो। यो चाहिँ सधैँ नछुटाइकन हेर्नु है, यो चाहिँ समस्या पर्छ। अनि साथीहरूलाई आज एउटा फोन गरेर देखाउनु पर्ला जस्तो लाग्यो है, किनकि उहाँहरूले फेक भन्न थालिरहेको छ कि। ल एकछिन तताउँ। साथीहरू, यहाँ एउटा मान्छेले मलाई चाहिँ कलङ्की जानु पऱ्यो, आउनु जानु कति भनेको थियो। यहाँ अब हेरेको 400 रहेछ नेटमा होइन, अनि एकछिन कुर्नुपर्छ, 850 दिनु नि त, अब कुरेको 50 थपिदिनु भनेको नजाने रे। अब यस्तो पनि हुँदो रहेछ है। ठिकै छ, अब अनलाइनमै जाउँ हेरौँ, अब के हो नि त, नगए नजाओस् होइन। यहाँ उठेको त दिनु पऱ्यो नि होइन, किलोमिटर अनुसार राखिरहेको हुन्छ। त्यो पनि कलङ्की भनेको कम टाढा छ, आमामा। लगभग लगभग यहाँबाट 9-10 किलोमिटर छ कि है। त्यस्तो टाढा जाँदा पनि मान्छेलाई पहिला पहिला भए जाँदा मात्र 1000 रुपियाँ लिन्थ्यो होइन, आउन 2000 भन्थ्यो होला पहिला पहिलाको जमाना, यो एपहरू नआउँदा। अहिले यो एपमा जति उठेको छ त्यति माग्दा पनि मान्छेलाई गाह्रो। ल हिजो मलाई 4 घन्टा ब्लक गर्ने एप यही हो है, जहिले मलाई ब्लक गरिरहन्छ, मलाई रिस उठ्छ, गर्नु मन लाग्दैन, अनि पैसा कम हुन्छ, लास्टमा के गरिदिन्छ त मलाई ब्लक हानिदिन्छ। ल कामतिर जाउँ, अब 8 बज्यो। ल साथीहरू, याङ्गोमा बजेछ लगभग लगभग 1 पोइन्ट कति किलोमिटर छ। मैले चाहिँ अब पैसा हेर्न पाउँदिनँ होइन, यहाँ उठाइसकेको छ। अब सुरुमा बस्नुभन्दा जाउँ भनेर जाँदैछु। जान फेरि लिन जान चाहिँ टाढा है, 1.7 किलोमिटर लिन जानुपर्ने, पुऱ्याउनु चाहिँ 1.23 त्यस्तै कति देखेको छ। अब मेरो विचारमा पैसा त हेर्न पाएको छैन, यो पैसा पक्कै पनि 150, 60, 80 त्यस्तो उठ्यो होला है। यो इन्डियामा भयो भने चाहिँ 220, 210, 15सम्म उठ्छ। याङ्गोमा यो एउटा चाहिँ अलिकति झ्याउ लाग्छ मलाई, यो 1 किलोमिटरको चाहिँ अलिक कमै दिन्छ क्या, 1 किलोमिटर पोइन्ट चान्चुनको, 2 किलोमिटरको नि कमै दिन्छ। इन्ड्राइभमा चाहिँ अलिकति बढी आउँछ कि, यो जति कम गयो त्यति बढी आउँछ इन्ड्राइभमा होइन, जति लामो दुरीमा गयो त्यति घाटा लाग्छ क्या। अब 900 उठ्नुपर्ने ठाउँमा चाहिँ 700 चान्चुन उठिदिन्छ। अब जस्तै 100, 200, 150 उठ्नुपर्ने ठाउँमा 200 चान्चुन उठिदिन्छ है। मलाई चाहिँ यो अब दुइटैको ठिक लाग्दैन कि, किनकि मिलाएर गर्नु पऱ्यो नि त सबै कुराहरू होइन। यस्तै हो, के गर्ने, कसलाई के भन्न खै। अब काम गर्ने मान्छेलाई गाह्रो मर्का परेको छ, कसैले बुझिदिने होइन है। समस्या सबै ठाउँमा छ। अब उबर आउँदैछ भन्छन्, हेरौँ न, उबर पनि एकचोटि ट्राई हानौँ, जुन जुलाईतिर होला, ठ्याक्कै मलाई पनि थाहा भएन है, कहिले आउँछ नि। त्यहाँ ट्याक्सी मान्डु यहाँ हाम्रो चाबेल पुल छ, त्यहाँनिर ट्याक्सी मान्डुको अफिसमा गएर बुझ्नु पनि सक्नुहुन्छ तपाईँहरूले, किन भन्दाखेरि त्यहाँनिर चाहिँ ट्याक्सी मान्डु र यो उबर मिलेर चाहिँ गर्नु लाग्यो जस्तो लागिरहेछ मलाई। ट्याक्सी मान्डु पहिला मैले पनि एकचोटि डाउनलोड त गरेको है, एउटा टिप नआउने कि ट्याक्सी मान्डुमा, अनि फाल्देखि झ्याउ लाएर यो एप्स मात्र बढी भएर मोबाइल मात्र ह्याङ बनाउनुलाई के काम भनेर है। ल हामी एउटा टिप लिन जाँदैछौँ, 1.7 किलोमिटर पुऱ्याउने 1.2 किलोमिटर होला है। ल ल साथीहरू, 142 पो रहेछ है, म त 180 जति आउँछ जस्तो लागेको थियो, 142 रहेछ, हेरेकै थिएन कि। अनि अर्को कुरा के भन्दाखेरि यसमा चाहिँ 700 किलोमिटर आयो, म त कति भन्दाखेरि 1 पोइन्ट चान्चुन होला भन्थाले होइन रहेछ, 700 मिटर भनेको नजिकै हो। अनि त्यसपछि अर्को कुरा चाहिँ के रह्यो भने उहाँबाट 1.7 भनेपछि लगभग लगभग 2 किलोमिटर आयो, 140 है, 142 कति छ, 150 हाल्दै 140 आयो भनौँ न, उसको कमिसन पनि काट्छ कि। ल साथीहरू, अब चाहिँ हामी नगरौँ यो छोटो छोटो टिप, इन्ड्राइभमा गरौँ, यसमा चाहिँ गर्दैन नगरौँ है, यसमा कामै छैन, यसमा कम आउँछ कि लास्टै कम आउँछ। बरु छोटो दुरीको चाहिँ हाम्रो ऊ गर्नुपर्छ के अरे, यो इन्ड्राइभ गर्नुपर्छ। लामो दुरीको चाहिँ यो पनि अलि हेरेर गर्नुपर्छ, लामो दुरीमा पनि यसमा पनि कुनैमा हान्छ कुनैमा हान्दैन रहेछ कि, ठेगाना रहेछ कि। यो याङ्गो यो सबै यिनीहरू एपहरू मन लाग्दियो भने मन लाग्दियो कि, आफ्नो इच्छाले जति मन लाग्छ त्यति हान्छ। त्यही ठाउँमा गएको कहिले 500 पनि देखाउँछ, कहिले त्यो ठाउँमा गएको 700 पनि देखाइदिन्छ कि। यस्तो छ एपहरू है, के गर्नु त अब। ल साथीहरू, अफलाइन ल्याइयो है। कति भनेर सोध्छ कि मलाई, कति भनेर सोध्यो भने म त्यस्तो अनुमान लाउनै सक्दिनँ होइन। म त्यस्तो खतरा ट्यालेन्ट मान्छे चाहिँ होइन है। यो गाडी लाइनमा चाहिँ यो मूल्य भन्ने हुन्छ नि, यति उति मूल्य भन्नु मैले अहिलेसम्म 4-5 वर्ष भयो, कहिल्यै सकेन मैले यति भन्ने गेस गर्नै सकेन। अनि टक्क यहाँ अनलाइनमा हेरेँ, 350 उठाएर रहेछ। त्रिपुरेश्वर आइयो कि उहाँ भैँसेपाटीबाट, त्यति नै देखाएँ, उहाँले त्यति नै दिनुभयो है। साथीहरूलाई पनि यस्तो अनुभव छ कि छैन? म त त्यो बढी पनि भन्न आउँदैन, कम पनि भन्न आउँदैन है। म त त्यो के भन्नु अब, म वाक्क बक्क हुन्छु कि त्यो कति भनेर सोधेँ कि म त्यस्तै हुन्छु, जहिले कन्फ्युज हुन्छु। अनि मैले चाहिँ ल एकैछिन कुर्नुहोस् बरु, हामी एपमा हेर्छु भनेर एपमा हेर्दाखेरि कुनै कुनै बेलामा चाहिँ कस्तो समस्या आउँछ भने एपमा हेरिरह्यो भने चाहिँ बिच्केर पनि गइदिन्छ क्या है। अनि त्यही भएर अब सकेसम्म अब के भन्नु खै, अब यसमै जानुहोस्, यो अनलाइनमै जानुहोस् अब होइन। अलिकति यसमा चाहिँ समस्या पनि छ फेरि, के छ भन्दाखेरि अलिकति बढी नै काटे जस्तो लाग्छ है मलाई यो हाम्रो के भन्छ यो सेवा शुल्क, सर्भिस ऊ भनौँ न, सर्भिस पेमेन्ट है। त्यही भएर अलिकति सुधार्नु पऱ्यो कम्पनीहरूले है, हामीलाई अलिकति हेरिदिनु पऱ्यो। किनकि अब जस्तै हिजो 900 लाग्ने ठाउँमा तपाईँहरूले हामीलाई दिन्छ 700 होइन, 700मा पनि अझै त्यसको सर्भिस पेमेन्ट काट्छ होइन। गाह्रो छ, धेरै गाह्रो छ। त्यही भएर जस्तै अब हामीले 2 किलोमिटर जाँदाखेरि 200 उठाउँदा होइन, त्यसमै म्यानेज गऱ्यो भने गऱ्यो, नभए चाहिँ छैन है। अब कति साथीहरू चाहिँ त्यो 200को टिपमा पनि हिँड्दैन, ए नजाने यस्तो 200 150 200मा भनेर हिँड्दैन क्या। अनि त्यो नहिँड्ने साथीहरूलाई त घाटा भएन, 500 1000को खोज्यो भने चाहिँ लसमा जान्छ क्या। यस्तो रिस उठ्छ कि मलाई त्यहाँ यसरी हर्न बजायो भने। त्यही बाटो हो होइन, जाम छ, यसो एकछिन बसेर गयो भइहाल्यो नि होइन। ल साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसो कमेन्ट गर्नु है। मैले चाहिँ सकिनँ है कहिले पनि, यत्रो 4-5 वर्ष, 5 वर्ष हुन लाग्यो भनौँ न, रनिङ हुँदैछ है। अब 5 वर्षसम्म चलाउँदा पनि अनुमानै लाउन नसक्ने भनेको म मात्रै हो कि तपाईँहरू पनि हो? यसो कमेन्ट गर्नु है। मैले चाहिँ सकिनँ है, कहिले पनि सकिनँ। ल साथीहरू, हामी चाहिँ यो बङ्सीघाटको सुकुम्बासीमा आइपुग्यो है। यहाँ केही न केही ठुलो योजना छ जस्तो लाग्यो कि मलाई। अनि यहाँ खिच्नु मन लागेको थियो मेरो। हेर्नु न यहाँ कस्तो खतरा बनाएछ, के गर्नु लागेको छ यहाँ। अब बाटो बनाउँछ होला सायद, पार्क त बनाउँदैन होला है, यस्तो गरेर आएको रहेछ। यहाँ हेर्नु त कत्रो कत्रो बिल्डिङ घरहरू थियो, आमै यस्तो भएछ यहाँ चाहिँ। ल जम्मा गरेछ क्या स्काइभेटरले है। अब हामी कामतिर लाग्छौँ, एकछिन बसौँ यहाँ। अब त्रिपुरेश्वरमा टिप लगाएको थियो, त्यहाँ अब बस्न मिल्दैन, ट्राफिकले चिट हान्छ होइन। त्यही भएर हामी चाहिँ यता खोलातिर आएको छौँ। अब एकछिन यता बसौँ है, अनि त्यसपछि यताबाट चाहिँ कहाँ हुन्छ अब यही गुसिङ्गल, यता सानेपा, टेकु आयो भने गइन्छ। यतातिर चाहिँ वान वे हो है, यो जानु मिल्दैन। यो स्कुल छ विश्वनिकेतन, यहाँबाट गयो भने चाहिँ यहाँ ठ्याक्कै वान वे परेर समात्छ, त्यही भएर बाइकलाई पनि जानु मिल्दैन है फेरि। अब यहाँ खतरा बाटो आउँछ जस्तो लागिरहेछ है मलाई। केही योजना होला सरकारको है, हेरौँ अब, आशा गरौँ न राम्रो हुन्छ भनेर। ल साथीहरू, बाग बजार आइपुग्यो है। बल्ल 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 एक घन्टापछि टिप आइयो, अनि यता आइयो। अनि एउटा अचम्मको क्वेसन लाग्यो कि मलाई उहाँ ब्रदरको, हेर्नु न यहाँ बाटो भत्किएको छ, बनाएको रहेछ, बनायो कि भनेर आएको, अझै बनाएर रहेछ, फर्केर जानुपर्ने भयो है। खाना खान जानु लाग्यो, बिहान फेरि खानै खाएन आज, खाना खाएन अनि खाजा पनि खाएन, नभए सधैँ खाजा खाना खाएर निस्किन्थेँ। आज चाहिँ हिजो खानेकुराहरू किनेर लान बिर्सेछ घरमा है, अनि त्यसपछि फेरि पसल गएर किनेर खानै झ्याउ लाग्यो, अनि त्यही भएर केही पनि खाएन। अनि त्यसो एउटा त्यो जिज्ञासा चाहिँ के छ भन्दाखेरि, अलिक बिस्तार ल्याउनुपर्छ नि यार, यस्तो कस्तो कुदाएर ल्याउँछन् मान्छेहरू पनि, अचम्म लाग्छ मलाई त। अनि जिज्ञासा चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ गाडी किन्दाखेरि चाहिँ जुन नम्बर प्लेट हुन्छ नि, त्यो नम्बर प्लेट चाहिँ मेरो हुन्छ कि हुँदैन भनेर त्यस्तो पनि क्वेसन हुँदो रहेछ है मान्छेलाई। हामीलाई त थाहा छ, यो त नर्मल कुरा जस्तो लाग्छ नि त, गाडी किनिसकेपछि त आफ्नै भयो नि त होइन, आफ्नो गाडी भएपछि नम्बर प्लेट त स्वत आफ्नो हुन आउँछ नि त, त्यस्तो कुराहरू पनि थाहा रहन्छ। अनि सहकारीबाट उहाँले चाहिँ गाडी किन्नु खोजिरहेको रहेछ, के अरे पास गर्नु खोजिरहेको रहेछ। त्यो कुराहरू पनि म एकछिनमा भन्छु है त साथीहरू, त्यो के कस्तो हुन्छ भनेर। सहकारीमा गाडी राख्दाखेरि गाडी चाहिँ त्यो जुन बेच्छ नि उहाँको नाममा हुन्छ, अनि त्यसपछि मलाई एउटा पेपर कागज दिन्छ, त्यसपछि चाहिँ फोटो चाहिँ त्यो जुन बेच्ने मान्छेकै हुन्छ, अनि सहकारीको नाम हुन्छ हो भनेर सोधेछ। यसको एन्सर चाहिँ अहिले मेरो यहाँ बिलबुकमा देखाइदिउँला है तपाईँहरूलाई। अब खाना खाने ठाउँमा रोकौँ, अनि त्यसपछि भनौँला है त।
ल साथीहरू, यो नम्बर प्लेटको बारेमा नबुझेर एउटा ब्रदर चाहिँ आउँदै हुनुहुन्छ। अनि यो सहकारीबाट चाहिँ गाडी लिँदा कसको नाममा हुन्छ भन्ने क्वेसनहरू गर्नुभयो। एकदम राम्रो क्वेसन लाग्यो मलाई है उहाँको यो क्वेसन। यो क्वेसनको एन्सर आउनु नि त भेट्नलाई भनेर मैले भनेको छु। उहाँ बुढानीलकण्ठमा हुनुहुन्छ अरे बिचरा। अब नजानेको कुराहरू त सिक्न पऱ्यो नि त होइन, सबै कुरा अब सबैले जानेको भन्ने हुँदैन, कुराहरू सिक्नुपर्छ, त्यही हो है। खाना खाने ठाउँ आइपुग्यो। अब यहाँ एकछिन क्षेत्रपाटी हो, अलिकति तल छ। म चाहिँ लगभग लगभग 2-3 किलोमिटर टाढै आएर खाना खान आउँछु है। बिहान खाली पेटै छ आज, त्यस्तो खासै के खाएको छैन, चिया र बम अलिकति खाइयो होइन। अब नजानेको कुराहरू पनि साथीभाइलाई सिकाइदिनु पर्छ कि उहाँले अस्ति नैदेखि भेटौँ भेटौँ भनेको थियो, यो मौका पनि नमिलेको भएर होला। त्यही हो। अब आज चाहिँ उहाँलाई अब खाना खाने समय भएको भएर ठ्याक्कै टाइम मिल्यो, आउनु भनेको छ। अनि म तपाईँहरूलाई चाहिँ बिल बुक र यो हाम्रो खाताको त्यो हुन्छ नि, यो फाइनेन्समा कति पैसा बुझाउनु पर्ने के भनेर एकैचोटि देखाएर बुझाइदिउँ भन्ने जस्तो लाग्यो है। ल एकैछिन है त, हामी त्यहाँ पुगौँ अनि फेरि तपाईँहरूलाई सबै डिटेल्स खाना खाएर टक्क भनौँला है त। यहाँ अहिले चाहिँ ज्वरो आउनु लागिरहेको छ मलाई, यो भोक लागेर लास्टै ज्वरै आयो भन्दा पनि हुन्छ। अनि नेपालमा एउटा चाहिँ के समस्या छ भन्दा यो जाम हुने चाहिँ बाइकैले गरेर जस्तो लाग्छ है। अलि बाइक चलाउने दाजुभाइहरूले चाहिँ अलि समस्याहरू निम्त्याउँछ, किन भन्दाखेरि जबरजस्ती चाहिँ उहाँहरू चाहिँ ओभरटेक गर्ने होइन। अनि जस्तै उताबाट एउटा गाडी आइरहेछ भने हामीले त छोडिदिन्छ नि त, अब जाम हुन्छ है यहाँ छोडेर बस्नुपर्छ भन्ने नि, त्यो कुरा चाहिँ नबुझ्ने। त्यो चाहिँ मैले बाइक चलाउँदा नि बुझ्दिनँ होला त्यो कुरा होइन, कटिहालिन्छ नि भन्ने जस्तो लाग्छ होला सायद है। त्यो एउटा कुराले गरेर चाहिँ खास मेन जाम हुने कारण चाहिँ त्यही जस्तो लाग्छ काठमाडौँमा। अघि पनि त्यस्तै भइरहेको थियो टेकुमा है। ल साथीहरू, अब खानासाना खाऊँ अनि टक्क कुराहरू राखौँ है त। ब्रदर पनि आउँछ होला, बुढानीलकण्ठबाट आउँदै हुनुहुन्छ। उहाँको क्वेसन एकदम जायज लाग्यो है, एकदम मन पऱ्यो क्या मलाई। हुन त नर्मल कुरा हो होइन, तैपनि यो नजान्ने मान्छेको लागि चाहिँ खत्रै जिज्ञासा हुँदो रहेछ है। अब उहाँदेखि आउनु भने त उहाँलाई केही कुरा एकदम बुझ्नु मन लागेर त आउनु भयो होला नि। अनि साथीहरूलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने, मैले चाहिँ फेक भिडियोहरू चाहिँ राख्दिनँ क्या, मलाई मन पर्दैन यस्तो यो कुराहरू। आफ्नो जे छ रियल है त्यही भन्नुपर्छ। त्यो रियल भन्दाखेरि यहाँ मैले घरमा आमाबाट गाली पनि खाइरहेको छु बेला बेलामा है। मलाई चाहिँ त्यो आफ्नो कमी कमजोरीहरू नभन भन्छ, त्यही पनि मतलबै लाग्दैन, ए मतलब छैन जस्तो लाग्छ। हुनु त हो, मान्छेले हेप्ने कुराहरू हुन्छ है, वातावरण छ नेपालमा त्यस्तो छ नि त, अलिक कुराहरू काट्ने होइन, आफूले चाहिँ मैले के गर्नुपर्छ भनेर नसोचेर चाहिँ अरूले के गर्यो भनेर चाहिँ हेर्छ कि यहाँ चाहिँ त्यो एउटा चाहिँ के भयो भने अब बेरोजगारी भयो सबैजना होइन, सबैलाई फुर्सदै फुर्सद छ। अनि त्यही भएर अरूको आएको चाहिँ हेर्ने फुर्सद भएर चाहिँ त्यस्तो भएको है। यदि हाम्रो देशमा पनि कोरियामा जस्तै सबैजना काम गर्ने रोजगारीहरू प्राप्त हुने हो भने त कसैले कसैको कुरा काट्ने फुर्सदै हुँदैन क्या, सबै आफ्नो आफ्नो काममा गइरहन्छ अनि कसको कुरा काट्नु होइन, त्यस्तो हुन्थ्यो। अब नेपालमा सबै फुर्सदै फुर्सद, त्यही भएर मेरो बुढीलाई पनि यसो एउटा पसल खोलिदिउँ, यो गाडी बेचौँ, 4 लाख जति निक्ल्यो भने होइन, गरौँ भनेर सोचेको। अब काम चाहिँ साथीहरू मलाई चाहिँ अब दुई तिनवटा काम आउँछ। एउटा होटल व्यवसाय पनि हाम्रो मम्मीले जमानामा गर्नु हुँदाखेरि त्यहाँ मैले कामहरू धेरै गरेँ भनौँ न है। त्यतिखेर चाहिँ मैले जस अनुभव छ मलाई यो होटल पनि चलाउन सक्छु, त्यही भएर बुढीलाई खोल्ने कि भन्ने एउटा सोच हो है। अब घरमा यतिकै बसेर बिग्रिनुभन्दा दुई चार पैसा पनि कमाइन्छ, टाइम पास पनि हुन्छ, आफूसँग खर्च पनि हुन्छ होइन। दिनभरि मोबाइल हेरेर टाइम पास गर्नुभन्दा चाहिँ त्यो गरिदिउँ कि भन्ने सोच हो। अब यहाँ फोन हानौँ, एक कल फोन हानेर ब्रदरलाई सोधौँ है, आउनुहुन्छ कि हुन्न भनेर। ल साथीहरू, अर्को एउटा काम पनि आउँछ मलाई, त्यो काम चाहिँ बुङ्गुर फार्म है। बुङ्गुर फार्म चाहिँ असम्भवै होला नेपालमा, सकिँदैन जस्तो लाग्छ होइन। होटल व्यवसाय चाहिँ यसो चले पनि नचले पनि हुन्छ नि त। एउटा जग्गा रेन्टमा लिँदाखेरि चाहिँ वर्षको यसो 40-50 हजार भन्छ कि त्यतातिर हामी बसेको ठाउँमा। अनि त्यो 40-50 हजार भनेको लगभग 4,000 3,000 त्यस्तो पर्न आउँछ महिनामा है। त्यस्तो 4-5 हजार पर्ला, 4,000 5,000 त महिनामा कोठा भाडा तिर्न सकिन्छ नि त, ठुलो कुरा भएन। अब 10,000 20,000 1 लाख भाडा तिरेर त बस्न सकिन्न होइन, नर्मल एउटा सानो त गर्न सकिन्छ नि त। त्यही भएर है विचार गर्दैछु, हेरौँ। अब यहाँ खाना खाऊँ अनि एउटा भिडियो बनाऊँ अनि त्यसो एक कल फोन घुमाउँ, के हुँदो रहेछ हेरौँ है। उहाँको जिज्ञासा चाहिँ के थियो भने यो गाडी किनेको रहेछ उहाँले 10 लाख हालेर, अनि अहिले चाहिँ सहकारीमा चाहिँ लान आँटेको रहेछ। अनि सहकारीमा लाँदाखेरि चाहिँ उहाँले चाहिँ के सोच्नु भएछ, जुन बेच्ने व्यक्ति छ नि उहाँको नाममा चाहिँ त्यो गाडी फोटो टाँसिने। यसरी म देखाउँछु ल। अब जस्तै यो फोटो भयो नि, यो त बेच्ने मान्छेको भयो नि त होइन। यो बेच्ने मान्छेको फोटो चाहिँ यो अलरेडी यहीँ हुन्छ होइन। त्यसपछि सहकारीको चाहिँ यस्तो हुन्छ कि यो सहकारीको छाप भयो है, यो सहकारीको छाप हुन्छ, यहाँ फोटो हुँदैन रहेछ है। मैले त मेरो फोटो हुन्छ जस्तो लागेको थियो। यो कस्तो भयो भने यहाँ सहकारीको फोटो भयो, त्यसपछि यहाँ मेरो नाम छ है, रिनी सुजित तामाङ भनेको छ। नाम थर यसरी लेखेको छ, नाम अब यो हाम्रो संस्थाको नाम लेखेको छ, अनि रिनी भनेर सुजित तामाङ भनेर के यो संस्था र यो दुवैको नाममा भयो नि त, यो मेरो नाममा पनि छ, त्यसपछि संस्थाको नाममा पनि भयो है। यस्तो हुन्छ क्या। अनि यस्तो भइसकेपछि तपाईँहरूलाई चाहिँ सहकारीले चाहिँ यस्तो एउटा पासबुक दिन्छ क्या। यो पासबुक चाहिँ त्यत्तिकै दिँदैन है। तपाईँहरू यो गइसकेपछि एउटा अनिवार्यमा एकजना मान्छे लानु पऱ्यो, एकजना मान्छे राखेपछि लगेपछि जवानी भन्ने हुन्छ क्या, साक्षी होइन है। साक्षी बस्नुपर्छ भने बोलाउँछ हुन चाहिँ, तर साक्षी भनेकै जवानी हो है। यसमा चाहिँ यसरी कार्ड दिन्छ। यो कार्ड दिइसकेपछि यहाँ चाहिँ तपाईँको अब कस्तो हुन्छ, यो हाम्रो चाहिँ अहिले 14%मा रहेछ यहाँ 14%मा, अनि किस्ता महिनामा 50-50 हजार हाल्नुपर्ने होइन। अनि यो चाहिँ हाम्रो सावा भयो कि, सावा भनेको 29,000 कटेछ, यसमा पनि 29,000 कटेछ। ब्याज मात्रै हेर्नु नि, महिनाको 50,000 हाल्दा 21,000 खायो अस्ति। अहिले चाहिँ यो कति 20,661 खायो होइन। मैले 50-50 हजार हाल्दाखेरि 2 महिनामा उहाँहरूले लगभग लगभग 42,000 लिनु भइसक्यो ब्याज मात्रै है। अनि कुरा आयो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सहकारीले 16 मोडलको गाडीलाई भनौँ न, 16 मोडलको लिनु भएको रहेछ 10 लाख हालेर। अहिलेको समयमा चाहिँ अब 17 लाख दिन्छ, कसैले 18 लाख पनि दिन्छ होइन। अब मान्छे हेरेर दिन्छ है, तपाईँको रिलेसन कतिको राम्रो छ है। अब प्रायःले चाहिँ 17 लाख दिन्छ। 17 लाख दिए तापनि तपाईँलाई अब के भन्नु, त्यो सेवा शुल्क भनौँ कि के भनौँ है। अनि तपाईँले चाहिँ एउटा खाता खोल्नु पनि पर्ने हुन्छ। त्यहाँ गएर खाता खोलिसकेपछि तपाईँलाई चाहिँ अब सेयर किन्नु भन्छ। सेयर किनेर तपाईँको 20-22 हजार 25 हजार कति त्यहाँ एक्स्ट्रा राख्छ, त्यो चाहिँ फिर्ता नआउने हो क्या अरे, त्यो फिर्ता आउँदैन। अनि सेवा शुल्क भनेर फेरि 2.5 2% है, ठाउँ हेरेर लिन्छ है, सहकारी हेरेर लिन्छ। लगभग तपाईँले चाहिँ के सोच्नु भन्दाखेरि अब 17 लाख लोन लिँदै हुनुहुन्छ भने 50,000 60,000 चाहिँ तपाईँले चाहिँ सहकारीलाई सित्तैमा दिँदै हुनुहुन्छ भनेर सम्झिनु। सित्तैमा भन्नु चाहे अब त्यसलाई सेवा शुल्क भन्नु अथवा त्यसलाई अब मिलाइदिएको बापत त्यो कमिसन लियो भनेर सोच्नु, जे सोचे पनि सोच्नु, 50-60 हजार चाहिँ उसले लिन्छ है। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ सहकारीमा चाहिँ आफ्नो श्रीमती हुन्छ अथवा आफ्नो साथीभाइ को हुन्छ, एकजना चाहिँ अनिवार्य रूपमा नागरिकता लिएर गएर चाहिँ कस्तो एउटा कागज गर्छ कि यो यदि यो पैसा दिएन भने, यो सुजित तामाङले पैसा नदिएको खण्डमा म तिर्छु भनेर एउटा कागज बनाएको हुन्छ है। त्यसमा चाहिँ एकजना साथी बसेर सही गर्नै पर्ने हुन्छ है। त्यो गरेन भने चाहिँ दिँदैन। अब आमा हुनुहुन्छ, बा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, भाइ हुनुहुन्छ, साथी जो भए पनि लानुहोस् है। तर त्यो साथी बस्दा फरक पर्दैन होला, किनकि महिनाको 50,000 त हाल्न सकिन्छ होइन। यदि 50,000 तपाईँले हालेन भने पहिलो महिनामा चाहिँ छोड्छ। अब जस्तै दोस्रो महिना तेस्रो महिना गरेर त्यसरी 3-4 महिना ब्याज चाहिँ चाहिन्छ है, फेरि ब्याज चाहिँ दिनु पर्यो। तपाईँले त्यसरी 2-3 महिना गर्नुभयो भने तपाईँको गाडी चाहिँ सहकारीले लिएर जान्छ होइन। लिएर गइसकेपछि तपाईँको हिसाब किताब गर्छ, गाडीको मूल्य कति हो त्यो अनुसार हिसाब गरेर तपाईँको फिर्ता आउने पैसा तपाईँलाई दिन्छ। अनि साथी बस्नु पनि ठुलो कुरो भएन, बस्दा पनि हुन्छ। 50,000 राम्रो मिहिनेत गर्ने मान्छेले तिर्छ है। तर कस्तो अवस्थामा तपाईँलाई समस्या पर्छ, साथी बस्ने मान्छे है कस्तो अवस्थामा पर्छ भने अब भुइँचाइलाई आएर गाडी काचाकुचुक होला, एक्सिडेन्ट भएर काचाकुचुक होला होइन, आगजनी होला, अब भनौँ न इन्सुरेन्स नगरेको बेलामा पर्ला होइन। इन्सुरेन्स गऱ्यो भने तपाईँले पैसा त तिर्नु पऱ्यो। अब यो गाडी त कौडीको भाउमा जाने भयो, त्यतिखेर चाहिँ अब नम्बर प्लेट चाहिँ काम लाग्ला अब होइन। नम्बर प्लेटले चाहिँ अर्को गाडी लिन सकिन्छ। त्यस्तो भयो भने तिर्दैन भाग्यो मान्छे भने, हुन त उसको सम्पत्ति हो, 10-15 लाख छोडेर त ऊ भाग्दैन होइन। त्यही पनि यदि भाग्ने अवस्था आइहाल्यो भने चाहिँ तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ है। तर त्यस्तो अवस्था चाहिँ मलाई आउँछ जस्तो लाग्दैन, उसले राम्रै काम गर्छ, उसले तिर्छ होला है। त्यही हो। अनि त्यसपछि लिनु है, अहिले चाहिँ अलिकति समस्या त समस्यै छ होइन। अनि नम्बर प्लेटको कुरा गर्दा नम्बर प्लेटमा चाहिँ नम्बर प्लेट तपाईँकै हुन्छ कि गाडी किनिसकेपछि स्वयं त आफ्नै हुन्छ है। त्यही भएर चिन्ता लिनु पर्दैन। नम्बर प्लेट चाहिँ मेरो हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। यहाँ हाम्रो ब्रदर आउँदै हुनुहुन्छ एकजना भेट्न होइन, उहाँलाई चाहिँ यसरी अब सम्झाइदिनु पऱ्यो नि त होइन। अनि यो यस्तो चाहिँ पासबुक चाहिँ तपाईँले व्यक्तिसँग लियो भने पाउँदैन है। व्यक्तिसँग लियो भने चाहिँ अब जस्तै यो सहकारीको चाहिँ हुँदैन, यो हुँदैन।
यो मान्छेको फोटो जस्ता त्यस्तै हुन्छ, बिलबुक तपाईँसँग हुन्छ, तर एउटा कागज पेपर गरेको हुन्छ नेपाली पेपरमा। पहिला गाडीमा गरेको थिएँ मैले, त्यो पेपर मैले लिँदै लिएन कि, किनकि त्यो त मैले भेनाजुसँग लिएको भएर विश्वास लागेर त्यो पेपर भेनाजुलाई नै दियो है। त्यस्तो एउटा पेपर हुन्छ, पेपरमा साइन गर्ने हो, कागज गर्ने हो। गाडी चाहिँ तपाईँको भए तापनि नाम चाहिँ बिलबुकमा चाहिँ अरू त्यो बेच्ने मान्छेकै हुन्छ है। त्यो चाहिँ व्यक्तिसँग लिँदाखेरि, सहकारीको कुरा गरेन, सहकारीसँग लिँदाखेरि ऋणी तपाईँ हुन्छ, सहकारीको छाप हुन्छ। ल साथीहरू, भिडियो अलि राम्रो लाग्यो भने सेयर गर्नु। खानासाना खाऊँ है, खाना खाना आइरहेको छु। यो भिडियो चाहिँ मैले उसमा पनि हालिदिन्छु क्या, टिकटक सिकटकमा पनि हालिदिन्छु, सेयर गरिदिनु, लाइक गरिदिनु है, फलो गर्नु भनेपछि फलो गर्नु। ल खाना खाइसकेपछि म फेरि अझै भन्ने छु, कति कुराहरू छ होइन, दिनभरि के कमायो, कति कमायो, कहाँ कहाँ गयो भन्ने कुराहरू हुन्छ। फुल भिडियो युट्युबमा हेर्नु होला है त। अहिलेलाई चाहिँ बाई बाई, यो सर्ट भिडियोलाई। फुल भिडियो चाहिँ हाम्रो युट्युबमा सुजित तामाङ छ, त्यहाँ हेर्नु। अनि एउटा ब्रदर आउँदैछ। अनि सिक्ने कुराहरू भनेको सधैँ हुन्छ कि। मैले चाहिँ सपोज कस्तो भने आज मैले यो काम सिकेँ सिद्धियो भन्ने कहिले पनि हुँदैन रहेछ। जस्तै म बाहिर जाने बेलामा पनि अब बङ्गुर फार्ममा काम गर्दाखेरि त अब नयाँ कुरा हो नि त, मलाई सिक्नलाई मैले नजानेको भाषाहरू सिक्नु पऱ्यो होइन। अब म 30+ भइसकेपछि गएको थिएँ। अनि अब जस्तै आफ्नो आफूलाई लाग्छ नि म 30 वर्ष पुगेँ, अब कामसाम गरेँ, अब सिद्धे मेरो भन्ने कहिले पनि हुँदैन रहेछ, सिक्दै जाने रहेछ। अनि म त्यहाँ गएर बङ्गुर फार्ममा कामहरू सिकेँ, भाषाहरू सिकेँ, काम गर्दै गएँ। अनि फेरि नेपाल फर्किने क्रममा चाहिँ अब जानेको काम त अब दुई तिनवटा थियो। अब मलाई गाडी नै किनेर चलाउन मन लाग्यो होइन, बङ्गुर फार्म पनि खोल्न मन लागेन, पसलहरू पनि गर्न मन लागेन है। अनि त्यसपछि होइन गाडी दुईवटा किन्छु भन्ने सोच थियो, अब यता अलिअलि पैसा जग्गातिर अड्केर किन्न पाएन। अनि त्यसपछि आइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि गाडी चाहिँ जुन हुन्छ नि, अब लगभग मैले कोरिया जानुभन्दा अगाडि 2 वर्ष जति चलाएको थियो होला। त्यतिखेर चाहिँ नेपाल आइसकेपछि फेरि म चाहिँ सुरुदेखि सिकाए जस्तै भयो क्या, मैले चाहिँ उठाउनु पनि नजाने जस्तो हुन्छ नि, अलिक डर लागे जस्तो होइन। अब जामहरूमा पनि यसरी ठ्याक्कै उठाएर स्वाट्ट उठाउनु पर्ने त्यो पनि बिर्सिए जस्तो भएछ। जेरो नै चाहिँ होइन, तर धेरै फेरि सुरुदेखि नै सिक्नु परे जस्तै भएको थियो कि। त्यही भएर यो सिक्ने कुराहरू कहिले पनि सिद्धिँदैन। मैले जुन कुराहरू भने त्यो नर्मल कुरै हो, सामान्य कुरै हो होइन, त्यस्तो जिनियसले भने जस्तो ठुलो कुरा, साइन्टिस्टले भने जस्तो होइन। त्यही पनि अब कति साथीभाइहरूलाई चाहिँ एकदम जिज्ञासा लाग्दो रहेछ कि यस्तो सानो कुरा नर्मल कुरामा पनि थाहा नभएर बुझ्नु खोज्नु हुँदो रहेछ। साथी आउँदै हुनुहुन्छ है, अब उहाँलाई मैले चिनेको छैन, उहाँ पनि युट्युबबाटै हेरेर आउनु भइरहेछ, आउनु भयो जस्तो छ भएर ठ्याक्कै। ल ठ्याक्कै आउनु भएको जस्तो है। ल साथीहरू, यो नर्मल कुरा हो है, खासै ठुलो कुरा होइन, त्यही पनि है केही कुराहरू सिकाउनु पाएँ। ल साथीहरू, हाम्रो साथीले आउनुभयो, अझै कुरा बुझ्नु भएको रहेछ, अझै एउटा राम्रो बुझाइदिउँ भन्ने लाग्यो है। कता गयो बिलबुक फेरि? ल ऋण तिर्ने बेला हुनुहुन्न के अरे, यो ऋण के भन्छ, कर तिर्ने बेला भयो है साथीहरू। कर तिर्नलाई पनि हेर्न आउँदैन मलाई खासै, यो यसरी सवारी जाँच पास भनेर हेर्नुपर्छ है। अब असार साउनतिर जस्तै यो हाम्रो ब्रदर हुनुहुन्छ नि, यो साउजीले चाहिँ यहाँ यसरी किन्नु भएको थियो होइन, तर किन्दाखेरि उहाँले चाहिँ ब्याङ्कबाट लिनुभएको थियो है, जनता ब्याङ्कबाट लिनुभएको रहेछ। अनि यो जनता ब्याङ्कबाट लिइसकेपछि उहाँले चाहिँ अब यो ऋण सबै तिरिसकेपछि उहाँले यहाँ आफ्नो नाममा यसरी ल्याउनु भयो होइन। कुरा बुझ्नुभयो कि भएन? उहाँ ब्रदरले अझै बुझाएको थिएन, अनि मैले फेरि बुझाइदिएँ। त्यसपछि सुजित भन्ने व्यक्तिले लियो, सुजित तामाङ भनेको चाहिँ म हो, तर मैले लिएको छु मास यो विष्णुदेवी बचत तथा ऋण संस्थाबाट मैले यो गाडी किनेँ। यो किन्दाखेरि ऋणी भनेर चाहिँ मेरो सेम यही दाईको जस्तै भयो के। यो दाईले ब्याङ्कमा लिँदाखेरि यहाँ हेर्नु त उहाँको नाम छ नि, उहाँको नाममा लिएपछि यो पछि पास गरेर उहाँले लिनुभयो। ल साथीहरू, यहाँ गफ गर्दा गर्दै ठ्याक्कै हाम्रो ब्रदर आउनुभयो, त्यही भएर है। अब यस्तो छ, अब यो सुजित तामाङ भनेपछि अब भोलि पर्सि टक्क यहाँ मेरो एउटा फोटो आउँछ है। यो सहकारीलाई तिरिसकेपछि सहकारीलाई चाहिँ कति बाँकी छ भन्दाखेरि अझै होला अब यो 14 गते तिर्नुपर्छ, आज 11 गते, 14 गते मैले 50,000 हाल्नुपर्छ है। 50,000 मैले हालेन भने चाहिँ उहाँहरूले मलाई फाइन हान्छ। फाइन कति हान्छ भने 10,000 जति फाइन हान्छ। अनि मेरो ब्याज 21,000 जति छ, उहाँहरूले 31-32 हजार सित्तैमा लान्छ। त्यही भएर 50,000 चाहिँ जहिले पनि रेडी गरेर राख्नु है साथीहरू। नभए हेर्नु त यो जस्तै मैले 20 लगभग 21 भनौँ न, 21,000मा फेरि अर्को फाइन भनेर 10,000 जति हान्छ, अनि 30,000 सित्तैमा दिनुपर्छ है। त्यही भएर तपाईँहरूले चाहिँ मिहिनेत गर्नुहोस्, काम गर्नुहोस् है। ल हाम्रो ब्रदर खाना खान जानुभएको छ, गाडी उहाँको यही हो है। एकदम उहाँ चाहिँ मेरो सपोर्टर हुनुहुँदो रहेछ, बल्ल मैले चिनेँ, अहिलेसम्म भेटेको थिएन है। ल साथीहरू सबैलाई धन्यवाद है, यसरी भेट्न आउनुहुन्छ। ल अब कामतिर लागौँ। कमाइ चाहिँ कति भयो भन्दाखेरि अघि 300 अनि त्यसपछि 150, 350 कति भयो, 600, 650, 700, 800 जति भएछ है। आज अलिक कम कमाएछ। कति बज्यो? 11 बजिसक्यो भने त। यहाँ साथी आएर हो, आज यहाँ साथी आउनुभयो, त्यही भएर एकछिन गफ गरेँ। अब एकचोटि यहाँ दाइलाई फोन गरौँ, के गर्नुहुन्छ एकचोटि बुझौँ है त, गाडी किन्छ कि किन्दैन भनेर। ल हाम्रो दाइलाई एक कल फोन हानौँ, उहाँले गाडी अब किन्छ कि किन्दैन। अब उहाँलाई खास फोन गर्नु नमिल्ने अवस्था हो अहिले होइन। उहाँको गाडी एक्सिडेन्ट भएर अब मान्छे पनि हस्पिटलमा हुनुहुन्छ, एकदम ठुलो समस्यामा हुनुहुन्छ। यस्तो बेलामा चाहिँ मैले डिस्टर्ब नगरिदिएको भए हुन्थ्यो, तर पनि अब मलाई पनि कस्तो भने गाडी बेचौँ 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 लागिरहेछ है, दशा लगाएर हो कि अब के भन्नु, फाइदा हुने भएर हो, मलाई पनि थाहा भएन। एकचोटि दाइलाई फोन गरौँ, दाइले के भन्नुहुन्छ है, अनि त्यसपछि कुरा गरौँ ल। ल के भन्नुहुँदो रहेछ है। ल साथीहरू फोन उठाएन, म अहिले फोन उठाएपछि फेरि बनाउला है त।
तपाईँले डायल गर्नुभएको नम्बर कृपया केही समयपछि।
ल फोन उठेन साथीहरू, अहिले एकछिनमा गरौँ ल। ए यस्तो भन्छ, ल ठिक छ।
Is not answer.
ल साथीहरू अहिले चाहिँ 6, 6:30 भएछ। अघि म गोठाटार गएँ है पेप्सी खोलातिर, त्यहाँ म जाँदैन थिएँ होला, झन्डै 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 झगडा पर्न लागेको थियो, त्यही भएर नहेरिकन उठाएँ। त्यहाँ मलाई त्यो मान्छे देखेर यस्तो रिस उठ्यो कि एकदम हेप्ने क्या मान्छेहरूले है, झर्के फर्के गर्ने क्या घरको स्वास्नीलाई जस्तो। त्यहाँबाट मलाई मनै नपरेर क्यान्सल गरेको, झन्डै झगडा पर्न लाग्यो। अनि त्यसपछि यत्रो मिहिनेत गऱ्यो, 8 बजीदेखि लगभग 11:30 बजीसम्म घन्टासम्म काम गर्दा नि 4500 मात्र कमाएको। कहिलेकाहीँ यस्तो हुन्छ होला कहिले आज थोरै कमाउनुको कारण चाहिँ 200 300 200 300को टिप मात्र हान्यो, त्यही भएर थोरै कमाइयो है। ल साथीहरू अब आफू चुप लाएर बसेर मात्र झगडा नपरेको, आफू पनि खोज्ने अलिकति जोखिम गरे भए बाबालाई हुन्थ्यो। एकछिन त म पनि कराएँ है, के भन्नु मान्छेहरूमा पनि त्यही त नि, कति सहनु है। ल साथीहरू कहिलेकाहीँ यस्तै हुन्छ, अब मिसअन्डरस्ट्यान्डिङ लोकेसनले गर्दाखेरि है, दुई तिनचोटि भयो यस्तो लोकेसन मिस्टेक भएर है। एउटा सामान्य कुरा हो नि त लोकेसन मिस्टेक हुनु होइन, भइहाल्यो नि छोडिदियो भनेर छोडिदिनुपर्छ नि त, यस्तै हो कहिलेकाहीँ। ल साथी अब घर जाँदैछु, तेल हालिनँ है, यहाँ बल्खुमा बत्ती गइरहेको रहेछ। त्यही हो 1400-1500 खान्छ होला तेल, त्यही हो है। 4500 कमाएर पनि कामै भएन नि है, 5000 6000 कमाउनु पर्ने, कमाइ नै हुँदैन अब, सिजन अफ सिजन सुरु भइसक्यो। ल साथीहरू सबैलाई धन्यवाद, भोलि भेटौँला है त। टाउको पनि दुखिरहेको छ क्या, जाने बित्तिकै एउटा औषधि हानिदिनु पऱ्यो है। बाई बाई, घामले होला है सायद। ल